यस कम्प्युटर युगमा कम्प्युटर प्रयोग नगरिने कुरा अकल्पनीय छ। कम्प्युटर आजको आवश्यकता हो। हामी यसको प्रतिकूल प्रभावबाट बच्न सक्दैनौँ, किनभने हामी तिनीहरूलाई निरन्तर प्रयोग गर्छौँ। यद्यपि यी प्रतिकूल प्रभावहरूको प्रभाव कम गर्न हामीले केही रोकथामका उपायहरू अपनाउन सक्छौँ। लामो समयसम्म कम्प्युटरमा काम गर्ने अधिकांश कर्मचारीहरू वातानुकूलित कोठामा बस्छन्, जसले हाम्रो शरीरको आर्द्रतालाई कम गर्छ। यो आर्द्रता कायम राख्न हामीले दिनमा कम्तीमा 8 देखि 10 गिलास पानी पिउनुपर्छ। चिया, कफी र सफ्ट ड्रिङ्क्सले डिहाइड्रेसनको कमीलाई मात्र पूरा गर्दैन, तर तिनीहरूलाई पचाउन मृगौलालाई पनि कडा परिश्रम गर्न आवश्यक पर्छ। लामो समयसम्म मनिटरको अगाडि नबस्नुहोस्। यसले आँखा थकान र झुकेका खुट्टाहरूमा दुखाइ निम्त्याउँछ। लगातार बस्दा ढाड दुख्ने समस्या पनि हुन्छ। यसबाट बच्नको लागि प्रत्येक 30 देखि 40 मिनटमा उठ्नुहोस् र आफ्नो आँखा, ढाड र खुट्टालाई विश्राम दिनको लागि हिँड्नुहोस्। यदि तपाईँ आफ्नो झ्यालबाट हरियाली वा पानी देख्न सक्नुहुन्छ भने त्यहाँ आफ्नो ध्यान केन्द्रित गर्ने प्रयास गर्नुहोस् र प्रकृतिको आनन्द लिनुहोस्। यो तपाईँको आँखाको लागि राम्रो हुनेछ। कम्प्युटरमा काम गर्दा, निरन्तर काम गर्दा आँखाको अत्यधिक थकानबाट बच्न आफ्नो आँखा झिम्काइरहनुहोस्। आफ्नो हत्केलाले एउटा कप बनाउनुहोस् र यी कपहरूले आफ्नो आँखा छोप्नुहोस्। 20 देखि 25 पटक आफ्नो आँखा खोल्नुहोस् र बन्द गर्नुहोस्, जसले तपाईँको आँखालाई आराम दिनेछ। जब तपाईँ आफ्नो आँखामा थकान महसुस गर्नुहुन्छ वा बिहान उठ्दा आफ्नो आँखामा चिसो पानी छाप्नुहुन्छ, यो साधारण कार्यले आँखाको जलन, रातोपन र एलर्जीबाट राहत दिनेछ। यदि तपाईँ चस्मा प्रयोग गर्नुहुन्छ भने दिनमा कम्तीमा एक पटक धुनुहोस्, ताकि फोहोर वा धुलोका कणहरूले तपाईँको दृष्टिलाई असर नगरोस्।